म चाहिँ अब फुल रोप्नु पर्यो भनेर चाहिँ पट भर्नु आएको थिएँ कि गोठमा। साथीहरू, मैले पट चाहिँ भरिसकेर पनि यता घरमा लिएको छु हो। अनि अघि भर्दै गरेको चाहिँ किन नदेखाएको भने चाहिँ मलाई पुरा अप्ठ्यारो भयो नि त फोनसँग हो। अनि फोन राख्ने जग्गा पनि नभएर चाहिँ अनि एकैचोटि भरिसकेर मैले चाहिँ अब फुल रोप्नुको लागि चाहिँ लिएको छु। फुल चाहिँ के हो भन्नुहुन्छ भने हेर्नुहोस् ल, हेर्नुहोस् ल, फुल चाहिँ नि यो सयपत्री फुल हिजो छोरीले चाहिँ बजारदेखि लिएर आएछ कि यहाँनिर हेर्नुहोस् न। अनि अब यो सयपत्री फुल चाहिँ म सारिदिन्छु साथीहरू। यो चाहिँ सबै यो हिजै सार्नुपर्ने हो खासमा चाहिँ कि। अनि हिजो चाहिँ नानीले ढिलो लिपुराकोले गर्दाखेरि चाहिँ मैले यत्तिकै राखेँ बाहिर हो, खुल्ला गरेर। अब चाहिँ सारिदिन्छु। हेर्नुहोस् ल, अब यस्तो छ हो। अब यस्तोबाट चाहिँ सारिदिन्छु। एकदमै मसिनो छ, ए हेर्नुहोस् न, पट पनि हेर्नुहोस् न। अर्को पनि छ, अर्को त किन यो सबै सयपत्री नै हो कि। ल सबै यो चाहिँ खाँदा खाँदा भएर चाहिँ ओइलिसकेको पनि रहेछ, देख्नुहुँदैछ यो सानो सानो छ। तपाईँहरूले त रोपिसक्नुभयो होला है, म त यो भर्खर पो रोप्दैछु सयपत्री। अनि जति ढिलो रोप्यो उति ढिलोसम्म फुल बस्छ नि त। भटाभट गर्छु ल। सबै खाँदा खाँदा भएर चाहिँ सबै फुस्किसकेको रहेछ यो सोलीबाट चाहिँ सयपत्री चाहिँ। कसै चाहिँ राम्रै रहेछ, पटमा मजाले बसेको छ हो। कसै चाहिँ निस्किगएको छ, कसै झरिगएको छ। ए तर बाँच्नु चाहिँ बाँच्छ, ओइलिहालेको चाहिँ छैन। ओइलियो भने चाहिँ अलिकति बचाउनु मुस्किल पर्छ। हेर्नुहोस् न, मसिनो। यो चाहिँ लास्ट हो, अब चाहिँ यति नै हो। हेर्नुहोस् है, हेर्नुहोस् ल, हेर्नुहोस् ल, यी मैले सारिसकेँ। मसिनो छ हो, तर बाँच्नु चाहिँ बाँच्छ, किनभने यो सबै यो एक रात यत्तिकै राख्दा नि ओइलेको चाहिँ छैन रहेछ नि त कि, राम्रैसँगले यो भएको छ नि त, झरिलै छ, ओइलेको चाहिँ छैन। हुन्छ साथीहरू, मेरो आजको है फुल रोपेको भिडियो यति नै हो।